फास्टिङ इन युनिटी भन्छ बाइबल। तपाईँ परमेश्वरको सल्लाह खोज्नुहुन्छ भने एकतामा उपवास बस्नुहोस्। एकतामा, यहाँ एकताको कुरा गर्छ बाइबल। सारा मानिसहरू परमेश्वरको सल्लाह माग्न विभिन्न सहरबाट तिनीहरू यरूशलेममा आए भन्छ। त्यो भनेको युनिटी, एकता, एउटै मन, एउटै हृदय। बाइबलले धेरैचोटि भनेको छ, हजारौँ मानिसको मन एउटा मान्छेको मन जस्तो भयो भन्छ। तपाईँ परिवारको निम्ति परमेश्वरको सल्लाह माग्न चाहनुहुन्छ, सबै परिवारका मानिसको मन एउटा मानिसको जस्तो हुनु पर्यो। मण्डलीले परमेश्वरको सल्लाह माग्न चाहन्छ, मण्डलीको मन एउटा मानिसको जस्तो होस्। देशले प्रभुको सल्लाह माग्न चाहन्छ, देशको मन एउटा मानिसको जस्तो होस्। म प्रभुको सल्लाह माग्न चाहन्छु व्यक्तिगत रूपमा मेरो मन परमेश्वरमा जोडियोस् कि परमेश्वरले एकता चाहनुहुन्छ। खाना छोड्नु उपवास होइन। एउटा मान्छे उपवास भनेको छ, खाना खान छोड्यो, दिनभरि काम गरेको छ, बेलुका कति बजेबाट खानेकुरा गरेर उपवास छोड्नु, त्यो उपवास होइन। उपवास भनेको हामी आफूलाई नम्र तुल्याएर परमेश्वरका जाने। यहूदा र यरूशलेमका सभाको सामुने जब मानिसहरू यरूशलेममा भेला भए तब परमेश्वरको मन्दिरको नयाँ चोकको अघिल्तिर खडा भएर राजाले भने भनेको यहोशापातले भने, उनको भनाइलाई हेर। उपवास बसेपछि कसरी प्रभुको अगुवाई। हामी उपवास बस्यौँ, हामी सङ्गतिमा आयौँ, हामी प्रभुको नजिक आयौँ, हामी अब हामीले कसरी प्रार्थना गर्ने, अब हामीले के गर्ने उपवास बसेपछि? चारवटा पोइन्टहरू मसँग छ। है, नम्बर 1 सुन्नुहोस् यहाँ। हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँले स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही पनि छैन। यो कुरा पहिला हुनुपर्छ। यहोशापातले के भनेको छ? मानिसहरू भोक भोकै आएका छन्, दुधे बालकहरू लिएर आएका छन्, सबैमा अनुहारमा निराशा छाएको हुन सक्छ, कष्टमा उनीहरू अवस्थामा छन्, केही समयपछि उनीहरू मारिन पनि सक्छन्, मारिने अवस्था आएको छ, उनीहरूको भविष्य अन्यल छ, अन्धकार छ, केही पनि छैन, भविष्य कता जाने हो थाहा छैन, देश रहने हो कि नरहने हो त्यो थाहा छैन, उनीहरू कति बाँच्ने हो त्यो पनि थाहा छैन, उनीहरूले अब घरमा फर्केर के खाने त्यो पनि थाहा छैन, पानीका मुहानहरू सुकाइएका छन्। हो, समस्या र सङ्कटको बिचमा उनले के भनेको छ भन्दाखेरि समस्याको कुरा गरेको छैन, सङ्कटको कुरा गरेको छैन, अब के गर्ने भनेको छैन, पृथ्वीका कुराहरू उसले गरेको छैन, संसारको अवस्थाको कुराहरू गरेको छैन, आफ्नो कुरा एकैचोटि परमेश्वरमा राखेको छैन। पहिलो कुरा उसले के भनेको छ खडा भएर भन्दा, हे परमप्रभु हाम्रा पुर्खाका परमेश्वर, तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, सबै जातिहरूका राज्यहरूमा शासन गर्नुहुन्छ। परमेश्वरभन्दा ठुलो कोही छैन, परमेश्वरभन्दा महान कोही शासक छैन। उहाँले प्रत्येक देशमाथि, प्रत्येक शासकहरूमाथि, प्रत्येक व्यक्तिमाथि उहाँले नियन्त्रण गर्नुहुन्छ, हस्तक्षेप गर्नुहुन्छ भनेर बाइबल भन्छ। उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। कतिसम्म सत्य छ मलाई थाहा छैन, तर एकचोटि मैले एउटा किताबमा पढेको थिएँ, डेरेक प्रिन्सको किताबमा। त्यो किताबमा के थियो भन्दाखेरि दोस्रो विश्वयुद्धपछि जब हिटलरले 60 लाख यहुदीहरूलाई मारेर त्यो यहुदीहरू मारिसकेपछि इजरायल देश स्थापना भयो। स्टालिनले, एउटा कम्युनिस्ट शासक स्टालिनले रसियामा त्यहाँका यहुदीहरूलाई त्यही प्रकारले मार्ने एउटा निधो गरेको त्यो देशबाट लखेसे। त्यो गरिसकेपछि संसारभरिका यहुदी र क्रिस्चियनहरूले चाहिँ रसियाका यहुदीहरूको लागि उपवास बस्ने घोषणा गरेका थिए। डेरेक प्रिन्सको किताबमा छ। उनीहरूले प्रार्थना गरे, उपवास बसे, प्रभु काम गर्नुहोस् त्यो ठाउँमा भएका मानिसहरूको लागि। तर जब मण्डलीले एकतामा संसारभरि रसियाका यहुदीहरूको लागि प्रार्थना गर्यो, प्रभु त्यो ठाउँमा त्यस्तो नहोस्। त्यसपछि यहुदीहरूको सङ्घर्ष, उनीहरूलाई त्यहाँ मार्ने योजना देशबाट लखेसे। दोस्रो कुरा, हे हाम्रा परमेश्वर, के तपाईँले आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई भगाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति यो दिनुभएको होइन र? तिनीहरू यसमा बास गरेका छन्। तपाईँले तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वेदी बनाएर स्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो, न्यायको तरवार, रूढी अनि काल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ त्यहाँ तपाईँको सामने खडा हुनेछौँ, अनि हामी तपाईँको विपद हामी आफ्नो विपदमा तपाईँलाई पुकार्नेछौँ, तपाईँले आफ्नो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। हालेलुया। भविष्यमा के अरे अगाडि विगतमा परमेश्वरले के गर्नुभयो त्यो कुराको स्मरण गर्नु। सुन्नुहोस् ध्यान, तपाईँको जीवनमा परमेश्वरले के गर्नुभएको छ, अरूको जीवनमा के गर्नुभएको छ, बाइबलमा परमेश्वरले के गर्नुभएको छ, त्यो कुरालाई सम्झने, स्मरण गर्ने, पढ्ने कुरा, त्यसले हाम्रो विश्वास बढाउँछ। पहिलो कुरा परमेश्वरलाई चिन्ने। दोस्रो कुरा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा, मानिसहरूको जीवनमा हुनसक्छ अथवा बाइबलमा उहाँले के गर्नुभएको छ त्यो कुरालाई स्मरण गर्ने, त्यो कुरालाई पढ्ने, त्यो कुरालाई दोहोऱ्याउने। तेस्रो कुरा सुन्नुहोस्, प्रभु धन्यवाद। हाम्रो कष्टको बिचमा हामीले धन्यवाद दिन सिक्नुपर्छ। हाम्रो दुःखको बिचमा उभिएर परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। हाम्रो समस्याको बिचमा उभिएर प्रभुलाई धन्यवाद भन्न जान्नुपर्छ। हाम्रो आँसुको बिचमा खडा भएर thank you lord भन्न सक्नुपर्छ। यहोशापातले त्यो सकेको छ अनि हामी प्रभुको अगुवाई गर्छौँ। जब परमेश्वर मण्डलीले प्रार्थना गर्छ, हालेलुया, जब मण्डलीले एकतामा प्रार्थना गर्छ, संसारमा जब हाम्रो आँसु हाम्रो प्रार्थना स्वर्गमा पुग्छ, it will bring different change. त्यसले ठुलो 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 ऐतिहासिक परिवर्तन।